दर्शकबिन, आज मेरो जन्मदिन हो। यो जन्मदिनको अवसरमा मलाई हजुरहरूको ठुलो ठुलो उपहार केही पनि आश छैन। तपाईहरुले मेरो स्वस्थ जिन्दगीको कामना गरिदिनु भयो भने मलाई अमूल्य उपहार त्यही हुनेछ।
हे सब थाहा छ बालापनमा क्यारी खुवायो खाना, छरछिमेकले पैँचो चामल दिन्थेनन् एक माना। तिमी
रहुन्जेल यस्तै हाँसौला, यस्तै हाँसौला, आमा तिम्रो जिउ पछि म क्यारी बाँचौला।
हे छोरी मात्रै जन्म्यौ मेरा पराई घरमा गयो, म कुनामा मर्दा पनि थाहा नपाउने भयो। तिमी रहुन्जेल हाँस्नै पर्नेछ, नाच्नै पर्नेछ, संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। हे हाम्रै लागि खुसी खोज्यौ सबै सीमा नागी, ठुली भइम सबको बेभो भैनम तिम्रो लागि, तिमी रहुन्जेल। हे हुँदैन नि नरो अब केही हुँदैन रो र, मासु र भात पकाएकी छु आइज हात मुख धोर, तिमी रहुन्जेल यस्तै हाँसुला, यस्तै नाचुला, आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला।
रुँदैन भन्दा भन्दै पनि आँसु झार्दिनँ, कन्ट्रोल गर्छु भन्दा भन्दै पनि हामी आफै पनि भावविह्वल भयौँ होइन। अब जस्तो आमा छोरी हामी पनि माइतीबाट पढाइ गरेर आएको, अनि त्यस्तै अब मैले पनि एउटा मात्रै सन्तान, मैले छोरी मात्रै जन्माएको भएर मैले आफ्नो भविष्य पनि देखेको त्यो गीत।
नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने देश तथा परदेशमा रहनुहुने हाम्रा प्रिय प्यारा आदरणीय दर्शक श्रोता शुभचिन्तक सबैजनालाई सिङ्गो टिमसँगै उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता म टिका सानु। दर्शकबिन, आज पनि हामी नयाँ भाका, नयाँ विषयवस्तु अनि नयाँ कलाकारको साथमा एकदमै जोस जागरको साथमा उपस्थित भइसकेका छौँ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना एकदमै आरामै छौँ र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने अनुमान गरेका छौँ। सबैभन्दा पहिले हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने ईशा फाउन्डेसन नेपाल, सबी थापा, इन्द्र थापा, कार्यक्रमको सल्लाहकार साधना राउत, मानसिंह खड्का, यहाँहरू सबैजनालाई हाम्रो टिमको तर्फबाट हार्दिक सम्मानसँगै सम्झना व्यक्त गर्न चाहन्छौँ। देशको परिस्थितिले गर्दा सबैजना अहिले देशभन्दा बाहिर हुनुहुन्छ, छिट्टै नेपाल फर्किएर यतै केही गर्ने सुवर्ण अवसरहरू मिलोस्, हामी त्यो पनि प्रार्थना गर्न चाहन्छौँ।
म धेरै नबोलिकन आजको श्रृङ्खलामा पनि हामीले तपाईहरुको लागि एउटा एकदमै विशेष प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। सङ्गीतमालालाई सुरुवाती दिनदेखि आजसम्म सङ्गीतमय बनाउनको लागि लागि पर्नुहुने, वाद्यवादनमा रहनुहुने आदरणीय कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु। सदा जस्तै आज पनि हामीलाई हार्मोनियममा प्रमेश घिमिरेज्यूले साथ दिइराख्नु भएको छ भने बाँसुरीमा करण परियार दाजु हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी जोरमादलमा हुनुहुन्छ प्रवीण मगर, अर्को मादलमा हुनुहुन्छ गोविन्द परियार, ढोलकमा हुनुहुन्छ दीपक समीप र अक्टोप्याडमा हुनुहुन्छ बिलक गुरुङज्यू र हाम्रो किबोर्डमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा दाजु। यहाँहरू सबैजनाको टिमलाई हाम्रो तर्फबाट हार्दिक धन्यवादसँगै एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको श्रृङ्खलाका केही अंशहरू तपाईहरुले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ र पनि हामीले आफ्नो कार्यक्रमको विधि त पुरा गर्नै पर्यो। त्यसकारणले आजको श्रृङ्खलामा दोहोरी प्रस्तुतिका लागि पाल्नुभएका कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु। आज हामीले धेरै टाढाबाट गायिका बोलाएका छौँ। आज पारिपट्टि बसेर गीतको उठान गर्दै हुनुहुन्छ लोकदोहोरी गायिका हुमा विश्वकर्मा, यहाँलाई स्वागत गर्न चाहन्छु र उहाँलाई साथ दिनको लागि अनि उहाँले पनि आज गीत गाउने कुरो छ, अब गाउँदै जाँदा के हुन्छ त्यस कारणले पनि अन्तिमसम्म हेर्नुहोला। मेरो प्रिय साथी लोकगायिका धनमाया नेपाली हुनुहुन्छ। त्यसै गरी उतैपट्टि हाम्रो हुमालाई साथ दिँदै हुनुहुन्छ कौशिला अछामी बहिनीलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज हाम्रो कार्यक्रममा एकदमै हाम्रो प्रेरणाको स्रोत, हाम्रो पारिवारिक अभिभावक जे भन्दा पनि कम हुन्छ, मेरो आमाको एकमात्रै माइती, आमा, बुवा, दाई, भाइ, दिदी, बहिनी जे भने पनि हाम्रो अन्टी आउनु भएको छ लक्ष्मी विश्वकर्मा, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यहाँको 3 पुस्ता छ, उहाँको बुहारी गोमा विश्वकर्मा अनि नातिनी पनि छन्, सबैजनालाई स्वागत गर्न चाहन्छु। र दर्शकवृन्द, आजको कार्यक्रम मेरो लागि एकदमै महत्त्वपूर्ण कार्यक्रम छ, एकदमै विशेष छ, किनभने मैले जुन स्कुलमा पढेँ, जुन स्कुलमा मैले धेरै ज्ञानहरू सिकेँ, त्यही विद्यालयका शिक्षिकाहरू आदरणीय म्यामहरू आउनुभएको छ र एकजनाले त मलाई पढाउनु भएकै म्याम पनि आउनुभएको छ। म यहाँहरू सबैलाई मनैदेखि एकदमै धेरै धेरै सम्मानका साथ परिचय गराउन चाहन्छु। मैले 7 र 8 क्लासमा पढ्दाखेरि मलाई नेपाली विषयमा असाध्यै किताब त किताब थियो, किताब बाहिरका धेरै व्यावहारिक ज्ञानहरू दिनुहुने आदरणीय म्याम शारदा शर्माज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी जुन स्कुलमा मैले पढ्दैछु त्यही स्कुलका धेरै विद्यार्थी भाइ बहिनीहरूलाई किताब सँगसँगै व्यावहारिक ज्ञान दिँदै आउनुभएका दुईजना म्यामहरू हुनुहुन्छ, सुषमा सेन ठकुरी, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी शर्मिला गिरीज्यू, यहाँहरू तिनैजना म्यामहरूलाई स्वागत गर्न चाहन्छु। उहाँहरू संयोगले काठमाडौँ आएको बेलामा मैले यो कार्यक्रम जुराउन सकेँ, त्यसको लागि म एकदमै आभार व्यक्त गर्न चाहन्छु यहाँहरूको अमूल्य समयको लागि। र यो कार्यक्रमलाई नजिकैबाट हेर्न र सुन्नको लागि नयाँ पुस्ता होइन, म्यामको छोरी समृद्धि शर्मा पनि आउनुभएको छ, नानुलाई पनि स्वागत छ कार्यक्रममा है। दर्शकवृन्द, आज मेरो जन्मदिन हो। यो जन्मदिनको अवसरमा मलाई हजुरहरूको ठुलो ठुलो उपहार केही पनि आश छैन। तपाईँहरूले मेरो स्वस्थ जिन्दगीको कामना गरिदिनु भयो भने मलाई अमूल्य उपहार त्यही हुनेछ। सबैजनाले ह्याप्पी बर्थडे टु you भनिदिनु होला कमेन्टमा भन्न चाहन्छु। र आज मेरो जन्मदिन हो, पर्सि चाहिँ माता तीर्थ औँसी छ। म नेपाल र नेपाली सम्पूर्ण आमाहरूमा समर्पित एउटा भाका निर्माण गरेको छु, जुन गीत अफिसियल बनेर पनि आउँदैछ टिका सानुको ठुलो च्यानलमा, तपाईँहरूले त्यो पनि हेर्नुहोला। र आज चाहिँ हामीले सोही भाकामा पहिलोचोटि मेरो बहिनी धनमाया र मैले गाउने प्रयास गर्दैछौँ। यो गीत नेपालभरिका मात्रै होइन, विश्वभरिका नेपाली आमाहरूको लागि हुनेछ। सबैजनाले अन्तिमसम्म सुन्नुहुनेछ भन्ने आशा राख्दछु। हामीलाई क्यामेरामा सदा जस्तै आज पनि सुमन खड्काज्यू, त्यसै गरी पवन विश्वकर्मा भाइले साथ दिइराख्नु भएको छ भने सम्पादनमा खुम ओली भाइ र ताराकान्त दाई हुनुहुन्छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै कार्यक्रम सुरु गर्छौँ। अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला।
जिन्दगी भरि रुँदै आउँछेस्, रुँदै जान्छेस्, के छ भन् त छोरी, तिमी रहन्जेल हेर्नै पर्नेछ, नाच्नै पर्नेछ, यो संसार हेर्दै तिमी बाँच्नै पर्नेछ, हाँस्नै पर्नेछ, नाच्नै पर्नेछ, यो संसार हेर्दै तिमी बाँच्नै पर्नेछ, यो संसार हेर्दै तिमी बाँच्नै पर्नेछ। हे रुँदै गर्छु घरको धन्दा, रुँदै जान्छु वनमा, व्यक्त गर्नै नसकिने पिर छन् आमा मनमा, तिमी रहन्जेल यस्तै हाँसौला, यस्तै नाचौला, आमा तिम्रो जिउ पछि म क्यारी बाँचौला, तिमी रहन्जेल छन् पीडा हुन्छ अति, पराई कहिल्यै खुसी हुन्नन् पिर्न मान्नु कति, तिमी रहन्जेल हाँस्नै पर्नेछ बाँच्नै पर्नेछ, संसार यस्तै हो घाँस काट्नलाई रुखमा चढ्छु, चक्कर लाएर झर्छु। तिमी रहन्जेल यस्तै हाँसुला, यस्तै नाचुला। आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। हाँस्नै पर्नेछ, बाँच्नै पर्नेछ, संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। हे तिमीले त पाझै दुःख मनी घरमा पाउँछु, 3-4 दिन पुग्ने घाँस काटिदिएर आउँछु। तिमी रहन्जेल यस्तै हाँसुला, यस्तै बाँचुला। आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। तिमी रहन्जेल हाँस्दै नाचुला। आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। हे पहिला पहिला केही हुन्थेन, खाँदा पनि बासी, जे खाए नि पच्दो रहन्छ मान्छे बुढो भासी। तिमी रहन्जेल हाँस्नै पर्नेछ, बाँच्नै पर्नेछ। संसार यस्तै छ भनेर बाँच्नै पर्नेछ, हाँस्नै पर्नेछ, बाँच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। हे अर्को जुनी छोरा भर जन्मिम तिम्रै कोखमा, हँसाउन पाम तिम्रो सुखमा, खुवाउन पाम बोकमा। तिमी रहन्जेल
यस्तै हाँसौला, यस्तै बाँचौला।
आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। तिमी रहन्जेल हाँस्दै बाँचुला। आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। हे हुँदैन नि नरो अब केही हुँदैन रो र, मासु र भात पकाएकी छु आइज हात मुख धोर। तिमी रहन्जेल यस्तै हाँसुला, यस्तै नाचुला।
दाइ भाइ कोही नहुनाले हे प्याहो नि तलाई, तिमी रहुन्जेल हाँस्नै पर्नेछ, नाच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ, हाँस्नै पर्नेछ, नाच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। हे मन त जल्छ न त धुवा न त आउँछ गन्ध, 3-4 दिनै बोली बार्छन् माइत जान्छु भन्दा, तिमी रहुन्जेल यस्तै हाँसौला, यस्तै बाँचौला। आमा तिम्रो जिउ पछि म क्यारी हाँसौला, तिमी रहुन्जेल यस्तै नाचौला। आमा तिम्रो जिउ पछि म क्यारी बाँचौला, आमा तिम्रो जिउ पछि म क्यारी बाँचौला। हे बिहेपछि पिर भो तलाई सुक्दै मर्नलाई छस्, केटा केटी किन ल्याइनस्, कति दिनलाई आइछस्, तिमी रहुन्जेल हाँस्नै पर्नेछ, नाच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ, हाँस्नै पर्नेछ, नाच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। हे स्कुल छुट्छ भने घरका भन्दा छोरा लान्छु, एकछिन बस्छु आमासँगै अनि साँझै जान्छु। तिमी रहुन्जेल यस्तै हाँसौला, यस्तै नाचौला। आमा तिम्रो जिउ सुखम सबै भ्याछु तबी साउलेस भनी तिमी रहुन्जेल यस्तै हाँसुला यस्तै नाचुला आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। हाँस्नै पर्नेछ नाच्नै पर्नेछ संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। हे तिम्रै साथमा हाँस्दै खेल्दै जुनी काट्ने रहर छ, तर क्यार्नु घरमा डाके अहिले हिँड्नु पर्छ। तिमी रहुन्जेल यस्तै हाँसुला यस्तै बाँचुला आमा तिम्रो जिउ पछि म क्यारी हाँसुला। तिमी रहुन्जेल हाँस्दै नाचुला आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। हे धेरै कुरा जुटाएर राखेकी छु छन् त, पकाइहाल्छु के खान मन लागेको छ भन् त। तिमी रहुन्जेल हाँस्नै पर्नेछ नाच्नै पर्नेछ संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। हाँस्नै पर्नेछ बाँच्नै पर्नेछ संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। हे दुःख हुन्छ भो नपकाऊ मैले बोले पनि, तिम्रो हातको मिठो लाग्छ मलाई खोले पनि। तिमी रहुन्जेल यस्तै हाँसुला यस्तै बाँचुला आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। हाँस्नै पर्नेछ नाच्नै पर्नेछ संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। तिमी रहुन्जेल हाँस्दै नाचुला आमा तिम्रो जिउ पछि म क्यारी हाँसुला। संसार यस्तै हो भनेर बाँच्नै पर्नेछ। आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला।
तिमी रहन्जेल यस्तै हाँसुला यस्तै नाचुला, आमा तिम्रो जिउपछि म क्यारी बाँचुला। यो भर्खरै मात्र मैले सिर्जना गरेको जानी नजानी बनाएको नयाँ गीत हो। भर्खरै मात्र टिका सानो अफिसियल युट्युब च्यानलमा गएर अफिसियल गीत पनि हेर्न सक्नुहुन्छ। र यतिखेर मेरो प्रिय बहिनी हुमा र मैले जानी नजानी गाउने प्रयास गरेका थियौँ। मलाई मेरो प्रिय बहिनीले साथ दिनुभयो, एकदमै धन्यवाद भन्न चाहन्छु। र आज संयोगले हाम्रो अन्टी पनि हामीसँगै हुनुहुन्थ्यो। अन्टी चाहिँ अब सानैमा आमा बित्नु भएको भएर पनि होला, हाम्रो हजुरआमा, त्यो भएर पनि धेरै रुनुभयो। यति धेरै आँसु झर्ला जस्तो लागेकै थिएन गीत गाउँदा बस्दाखेरि। गाउँदै जाँदाखेरि सबैजना एकदमै भावविह्वल हुनुभयो। खासमा यस्तो सोचेकै थिएन म, यस्तो चाहना पनि होइन। तपाईँहरू सबैजनालाई माता तीर्थ औँसीको शुभकामनासँगै केही आमा र छोरीका संवादहरू सुनाउने मनसाय बोकेर आएका हामी, तपाईँहरू पनि रुनुभयो होला सायद हामी सँगसँगै जस्तो लाग्छ। जसोतसो यो श्रृङ्खला हामीले तयार पारिसकेका छौँ। हेरेर साथ दिनुहुने, सुनेर साथ दिनुहुने तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा त हामी युट्युबको कमेन्ट बक्समा हेरेर थाहा पाउनेछौँ। यतिखेर गीत गाइरहँदाखेरि आज मलाई शिक्षा दिनुहुने गुरुहरू पनि मेरो आडैमा हुनुहुन्छ अनि मेरो आमा जस्तै, आमा समानै भन्छु म चाहिँ, अन्टी पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूसँग छोटो मिठो प्रतिक्रिया लिन चाहन्छु। मैनबत्ती जस्तै आफू जलेर पनि अरूलाई उज्यालो दिने, आफ्ना व्यक्तिगत, पारिवारिक, सामाजिक सबै समस्याहरूलाई एक ठाउँमा राखेर आफ्ना विद्यार्थी भाइ बहिनीको लागि सधैँभरि खटिरहनुहुने हाम्रो मेरो आदरणीय मात्रै होइन प्यारी पनि भन्छु, किनभने हामीलाई साथी जस्तै व्यवहार गर्नुहुन्थ्यो। शारदा शर्मा म्यामलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद टिका। ऊ सानैदेखि अब मेहनती, लगनशील होइन, पढाइमा किताबी मात्रै नभएर चौतर्फी ज्ञान थियो उसमा। अनि मैले उसलाई जहिले पनि भन्ने गरेको एउटै कुरा होइन, हरेक कुरा बोल्न सिक, अगाडि बढ, जहिले नि प्रगति गर्छौ, माथि पुग्न पर्छ, जहिले नि आफूभन्दा अगाडि हेर, पछाडि फर्केर हेर्न हुँदैन भनेको पनि हो। उसलाई आफू जाने पनि नजाने पनि उसलाई अगाडि बढ्नुपर्छ भन्ने शिक्षा चाहिँ दिएको हो। आजका उसको हरेक शब्द मर्मस्पर्शी छन्। अरे रुँदैन भन्दा भन्दै पनि आँसु झार्दिनँ, कन्ट्रोल गर्छु भन्दा भन्दै पनि हामी आफै पनि भावविह्वल भयौँ होइन। अब जस्तो आमा छोरी हामी पनि माइतीबाट पढाइ गरेर आएको, अनि त्यस्तै अब मैले पनि एउटा मात्रै सन्तान, मैले छोरी मात्रै जन्माएको भएर मैले आफ्नो भविष्य पनि देखेको त्यो गीत। आजको शब्दमा चाहिँ मैले मेरो आफ्नो भविष्य देखेको। अनि एकदम त्यो शब्दले चाहिँ भित्रै छोयो अनि आफूलाई कन्ट्रोलै गर्न सकिनँ। उसको अझै उज्जवल भविष्यको कामना गर्दछु, अझै अगाडि बढ्नु, अझै राम्रो हुनु। अनि त्यस्तै हुमालाई पनि, ऊ त सानोमा त्यति धेरै नबोल्ने मान्छे हो, उसलाई गीत गाए भन्दा पनि नै हुँदैन भनेर पछाडि सर्ने, तर अहिले चाहिँ ऊ पनि प्रगति गर्न थाल्यो। आफूले पढाएका विद्यार्थीहरू यति प्रगति गरेको देख्दा त्यही नै खुसीको कुरा हो हाम्रो लागि होइन। आफू जुन स्थानमा भए पनि आफूले पढाएका विद्यार्थी अगाडि बढेको देख्दा आफूलाई गर्व महसुस हुन्छ। हामीले पाउने भनेकै पनि त्यही हो, आफूले पढाएका विद्यार्थी हामीभन्दा राम्रो हुन्, अगाडि बढुन् भन्ने शुभकामना हो। दुवै बहिनीलाई फेरि पनि अझै उन्नति प्रगति गर्दै जानु शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय म्यामलाई। एकदमै व्यस्त हुँदाहुँदै पनि हाम्रो कार्यक्रमलाई समय छुट्याइदिनु भएकोमा एकदमै मनैदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्य म्यामहरू पनि हुनुहुन्छ हामीसँगै। म्यामहरू पनि एकदमै बेला बेलामा रुनुभयो। खास मलाई बेला बेलामा चाहिँ एकदमै अप्ठ्यारो पनि लाग्यो, रमाइलो गराउनु पर्ने, नचाउनु पर्ने, गीत गाएर हँसाउनु पर्ने, कस्तो बेलामा बोलाएछु जस्तो पनि लाग्यो। तर कहिलेकाहीँ संयोगै त्यस्तै पर्छ, नसोचेको भइदिन्छ। आजै अब माता तीर्थ औँसीको शुभकामना विशेष कार्यक्रम हामीले तय गरेको कारणले पनि हामीले यस्तो गीत गाउन पुग्यौँ। हजुरहरूलाई फेरि कुनै दिन एकदमै नचाउनेछौँ, हँसाउनेछौँ भन्दै आफ्ना मनमा यो कार्यक्रम हेरिरहँदाखेरि आफूले गाउँबाट हेर्दा र यहाँ आएर हेर्दाखेरि कस्तो फरक पाउनुभयो म्याम, हजुरले भनिदिनु होला।
धेरै खुसी लाग्यो, राम्रो लाग्यो। गाउँबाट हेर्दा होइन कि जस्तो पनि हुने, अब रेलमा आएपछि साँच्चीकै जस्तो अब झन् झन् खुसी लाग्यो धेरै।
आफ्नो गाउँठाउँको चेलीले यत्तिको गरेको देख्दा एकदमै खुसी लाग्यो र गीत सुन्दा एकदम मनै थाम्न नसकेर भक्कानेर रुन आफूलाई पनि पछि यस्तै होला आमा पछि भन्ने कल्पना भयो, कस्तो कस्तो भयो, मनै थाम्न सकेन, एकदमै खुसी लाग्यो।
धन्यवाद छ। अब गीत सङ्गीत भनेकै यही हो, कहिले हाँस्ने कहिले रुने छँदैछ। अब चाहिँ हाम्रो अन्टी हुनुहुन्छ पारिपट्टि लक्ष्मी विश्वकर्मा, हाम्रो एकदमै प्रिय हाम्रो अभिभावक।
हाम्रो जिन्दगीमा धेरै कुराहरू दिनुभएको छ। अन्टीलाई पनि आजको कार्यक्रम समग्रमा कस्तो लाग्यो? सुरु भएदेखि अझै रुँदै हुनुहुन्छ, अब चाहिँ नरोई बोलिदिनु होला थोरै कुराहरू। कस्तो लाग्यो अन्टी?
राम्रो लाग्यो। अनि उहाँबाट हामी पनि अब उताबाट आएका थियौँ अनि यो कार्यक्रम यहाँ आएर आफ्नो छोरीहरूको यस्तो कलाहरू देख्न पाउँदा धेरै खुसी लाग्छ। म पहिला पनि आएको थिएँ, अहिले पनि आउन पाएँ, धेरै खुसी लाग्यो। अब रुन्न त भन्यो, रुन्न खुसी भएर सबैलाई गर्छु भन्दा भन्दा पनि त्यो गीतको बोलले त्यस्तै नै गरायो के, सबैजनालाई आँसु झार्ने गरायो। हाम्रो म्यामहरू सबैजना पनि धेरै रुनुभयो अनि धेरै अब दुःख त लाग्यो। यस्तै हो पहिलाको जिन्दगी, सुख दुःख गर्दै गयो। अब चाहिँ खुसीका दिन आए, दुईटी छोरीले राम्रोसँग प्रगति गर्नु, अरू छोरीहरू उतै छन्, यति नै भन्न चाहन्छु।
धन्यवाद छ हाम्रो अन्टीलाई पनि। हुमालाई के लाग्यो, कस्तो लाग्यो?
धन्यवाद छ दिदीलाई सर्वप्रथम त यति मिठो सिर्जना गर्नुभएकोमा र सङ्गीतमाला सम्पूर्ण टिमलाई पनि धेरै धन्यवाद। आज चाहिँ अब सदा त अब हामीले त गाएकै हुन्छौँ, अब आफैलाई पढाउने म्याडमहरूलाई यसरी राखेर आमा समानको अन्टीलाई राखेर साथैमा राखेर गाउन पाउँदा एकदमै खुसी लाग्यो। अनि म्यामको नानी हिजो जस्तो लाग्छ, म्यामको नानी पक्रेर एउटा बाटो अर्कै हुन्थ्यो, सडक बाटोबाट गएर म्यामलाई उता पठाइदिएर हामी यताबाट जान्थ्यौँ। अब आज नानी समृद्धि यति ठुली भइसकिन्, समय साँच्चै परिवर्तनशील रहेछ जस्तो लाग्यो मलाई नानीलाई हेर्दाखेरि। अनि त्यसै गरी हाम्रो सुषमा म्याम अनि शारदा म्याम, शर्मिला म्याम सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद पनि हामीसँग यसरी आएर थोरै समय भए पनि सँगै बिताउन अवसर दिनुभयो। त्यसै गरी हाम्रो आन्टीलाई धेरै नरुनु होला भन्न चाहन्छु। अनि यो गीत हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै देशैभरिका सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। एकदमै मिठो प्रस्तुति, छोटो प्रतिक्रियाको लागि गायिका उमा विश्वकर्मालाई पनि, त्यसै गरी साथ दिनुहुने हाम्रो कोपिला बहिनी धनमाया नेपालीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकवृन्द, हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ। आगामी दिनमा फेरि पनि हामी नयाँ कलाकार, नयाँ विषयवस्तु, नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो कार्यक्रमहरू हेर्दै गर्नुहोला। हजुरहरू सबैजनालाई माता तीर्थ औँसीको शुभकामना। नमस्ते, धन्यवाद।